म हजुरहरू सबैजनालाई पाथीभरा र मुकुम्लुङ्गको विषयमा थोरै कुरा गर्न चाहन्छु। यो हेर्नुहोस्, यो बोर्ड 2078 सालमा चाहिँ यो मुकुम्लुङ हाम्रो मुन्दुमी स्थल हो भनेर राखेको बोर्ड 2078 सालमा हो र अहिलेसम्म यो बोर्ड चाहिँ मन्दिरभित्रको ट्याक्कै गेटमा, प्रवेशद्वारको गेटमा रहेको छ। यो अहिलेसम्म कसैले स्क्र्याच गर्ने आँट गरेन। हेर्नुहोस् है, कहिले कसैले कोर्ने अर्थात् स्क्र्याच गर्ने आँट गरेको छैन, हैन। आफ्नो आफ्नो नाम, आफ्नो आफ्नो विधिबाट, आफ्नो आफ्नो मुन्दुमबाट यहाँको पूजा गर्न, दर्शन गर्न मिल्छ, सबैले त्यसरी नै गरिरहेका छन्। तर यो बोर्ड हेर्नुहोस् त, यो बोर्ड पाथीभरामा यहाँहरूलाई स्वागत छ भनेर लेखिएको बोर्ड चाहिँ पाथीभरा चाहिँ पुरै ढुङ्गाले कोरिएको छ। हेर्नुहोस्, ढुङ्गाले अर्थात् केले कोरिएको मलाई थाहा छैन। यो धेरै ठाउँ छ, 3-4 ठाउँ, 5 ठाउँ होला सायद। यस्तो बोर्डमा आउने कहाँ कहाँ, अहिले त नेपाल, इन्डिया, होइन, इन्डियाको धेरै ठाउँबाट आउनुहुन्छ यहाँको दर्शनको लागि र भुटानबाट पनि आउनुहुन्छ। हेर्नुहोस् त, उहाँहरूले कस्तो सन्देश लिएर जानुहुन्छ होला। हेर्नुहोस् त, यो कोरिएको बोर्ड, होइन। हो, ठिक छ, हाम्रो मुन्दुमी स्थल मुकुम्लुङ हो भनौँ, हाम्रो मुन्दुमी स्थल पाथीभरा भनौँ, कसैले के भनौँ, शेर्पा जातिमा पाथीभरालाई मुकुम्लुङलाई के भनिन्छ त्यही भाषामा नाम राखौँ। तामाङ, नेवार, लिम्बू, राई जातिहरूमा पाथीभरालाई के कुन भाषाले सम्बोधन गरिन्छ अर्थात् मुकुम्लुङलाई कुन भाषाले सम्बोधन गरिन्छ त्यही भाषा राखौँ। सबै हामी ताप्लेजुङमा बस्ने जति पनि जातिका बसोबास गरेका छौँ, सबै जातिको जे जे नाम छ सबै नाम अट्ने गरी राखौँ। पाथीभरा, मुकुम्लुङ, होइन, अरू अरू जातिले के के भन्नुहुन्छ त्यो नाम राखौँ। तर यसरी यो बोर्डहरू कोरेर आउने भक्तजनहरूले, टाढा टाढाबाट आउने भक्तजनहरूले कस्तो सन्देश लिएर जालान्? यो त कारण हामी नै हो नि त, गलत हाम्रै हो, होइन, ताप्लेजुङवासीकै त हो यो। यो विवाद, यो दुनियाँ के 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 के, यो सबै समस्या हाम्रो भए तापनि हामीले चाहिँ टाढा टाढाबाट आउने भक्तजनहरूलाई यस्तो खालको सन्देश, हेर्नुहोस् त, यो यस्तो खालको त यो त राम्रो भएन जस्तो लाग्छ मलाई, होइन। जोसुकैले कोरोस्, हामी सच्याउँला यसलाई, फेरि यो कोरिएको ठाउँ बनाउँला, तर यो गर्नु राम्रो होइन जस्तो लाग्छ मलाई। कस्तो सन्देश लिएर गयो होला आउने भक्तजनहरूले, होइन? एउटा मुन्दुमी स्थल, एउटा डाँडामा ढोग्न आउने, विश्वासले दर्शन गर्न आउने मान्छेहरूले बाटामा स्वागत छ भनेर राखिएको पाथीभराको बोर्ड कोरिने, मुकुम्लुङमा यहाँलाई स्वागत छ भनेर राखिएको बोर्ड मुकुम्लुङ चाहिँ कोर्ने, होइन? त्यस्तो त यो त राम्रो हुँदैन नि। यसले राम्रो सन्देश लिएर जाला र? पक्कै पनि यसले राम्रो सन्देश लिएर जाँदैन जस्तो लाग्छ मलाई। हो, आफ्नो आफ्नो मुन्दुम, आफ्नो आफ्नो भाषाबाट देवीलाई, भगवानलाई पुकारौँ, मुन्दुमी स्थललाई पुकारौँ, आफ्नो भाकलहरू पुरा गरौँ, पूजा गरौँ, आफ्नो ठाउँमा छँदैछ नि। तर बाहिरलाई, बाहिरको आउने भक्तजनहरूलाई, होइन, कति ऋण गरेर, कति खर्च गरेर वर्षमा 4 चोटि 5 चोटिसम्म आउने भक्तजनहरू पनि देखेको छु मैले। तर तिनीहरूले आउने भक्तजनहरूले के सन्देश लिएर जालान्? यस्तो खालको प्रविधि, यस्तो खालको व्यवहारहरू हामीले देखायौँ।